बेहुला बेहुली लोकन्डा बाङ्गा।
मैले यहाँ भिजा राखिदिएछु है सबैको लागि।
आमामामामा, उहाँको डलर डलरै डलर।
चेलीलाई नपुग्ला नपुग्ला जस्तो भयो। चेलीलाई नपुग्ला नपुग्ला जस्तो भयो। चेलीको जनसङ्ख्या बढ्यो।
फेरि यतादेखि थप्दै मैले लस गरेँ। ल यता ल फेरि आयो।
ल भयो,
अनि त्यो भएपछि नानी ठ्याक्कै आउनु यहाँ।
आमा अलिक अगाडि चाहिँ
दाहिने हात दिनु।
यहीँबाट समाएर दाहिने हात।
दाहिने हात दिनु।
उतापट्टिको।
राइट हात।
औ त्यो हात चाहिँ दियो। आमा चाहिँ अलिक अगाडि आएको भए हुन्थ्यो।
अब चाहिँ ताली बजाउँ है सबैजना।
Welcome home.
एकछिन, यहाँ मामाहरू आउँदै हुनुहुन्छ अरे।
Hello everyone, welcome back to my YouTube channel. अनि आज चाहिँ हामी हाम्रो बाङ्गाको बेमा राम्रो राम्री भएर जाँदैछौँ। मेरो मेकअप होइन, अनि यता बाबा हाई गरिदिनु।
हेलो।
अनि यो चाहिँ हामीले हिजो बेलुका उयो गर्नुभएको, हिजो बेलुका गरेको यो चाहिँ। अनि अहिले चाहिँ चिया भन्दा पनि कोक बाँड्न लागेको जन्तीहरूलाई।
Bro of today's Beula, I'm Mr. Laxman. Hi.
English sir भनेर पत्याउँदैन, प्लिज यस्तो इङ्ग्लिस नहाइकन। मेरो भाइ तयारै भएको छैन। ऊ त सरकार त यहाँ चाहिँ ऊ रेडी भइसकेको छ सगुनहरू। अनि अब पहिले चाहिँ चिया बाँड्ने हो एक सरो। अब चाहिँ चिया बाँड्नु, चिया भन्दा नि चिसो बाँड्नु जन्तीहरूलाई हाम्रो।
नानी, यो त साह्रो चाहिन्छ त हौ।
यो आज चाहिँ
यो जन्ती।
बेबे ग्लास।
भरै यो खा भने होइन, आज म यहाँ के भएर आएँ भन्नु पर्दैन।
हुँदैन। हुँदैन, हुँदैन।
हो मित्रबहादुर।
ल बाबा बाबा पो।
ल ल ल ल, आज जन्ती जानुपर्छ है नानी, जन्ती।
एउटा मात्रै।
मलाई चाहिँ
यो माइलाको
हातदेखि झऱ्यो।
हो त्यस्तो माइलाको छोरा।
को हो?
त्यो जुङ्गे नि खेसाङ माइलाको छोरा है बुबु।
दमकल बनाउँछ नि त।
छोराछोरी त कम्ती बाटो बाटो छ नि।
होइन, ठुलो मान्छेलाई त एउटा केही पनि पो लगाइदिएको रहेछ गङ्गाले भाइ त।
त्यो ठुलो मान्छेलाई चाहिँ अहिले मम्मीले लगाइदिनु हुन्छ।
आज बिहे हो नि त नानी। भयो भयो, यसमा नि भयो।
अस्ति तिर्खा लाग्यो कि।
थपी थपी खामे।
यस्तो कोक खाएको त धेरै निकै खाएँ तिर्खामा। सुसु सुसु भुँडी ढाड्यो मलाई त्यो के के जाति।
बेबे चिसो कोपा चिसो। हजुर, चिसो धेर त छैन तर चिसो। ल सबै उम्ले मात्र भयो भाइ, एकछिन ल। मुमा अँ लिनु।
गाईलाई हेर्दै घुम्न बसेको घरमा एकछिन।
कोम्पी यहाँ विधि स्टार्ट भइसक्यो। खै त लोकोन्डा चाहिँ? सुभाष बाङ्गा।
लोकोन्डा आउनु पर्यो रे।
लोकोन्डा आउनु पर्यो त, कता जानुभयो?
नेपाललाई टोपी पो लगाइदिनु।
गाडी पनि यहाँ।
कोम्पीलाई टोपी।
गाडी आइसक्यो भनेर।
अब।
हाम्रो कम्ती कति नयाँ पिन्थ्यो ए। अब चाहिँ बाङ्गालाई शुभ सायद स्टार्ट भइसक्यो है। उमा आउनु सगुन दिन।
आमाले पनि लगाइदिनु, जोडी दुईजनाले लाउनु।
बाङ्गा सुभाष बाङ्गा भरे त्यो थामहरू चाहिँ हाफ हाफ ल। ल्या अन्त टिका त ल्या रुमाल छैन, त्यो सबै सेतो कस्तो राम्रो देख्दैन नि अब।
हो त्यही बनाऊ, त्यही पो बोकिराख्नु ल भने।
मुमा नछेप्नु हो त्यो त लोको नाला छेप्नु।
लोकल पनि। हो त्यो चाहिँ बिचमा भयो, त्यो त्यस्तै
अब चाहिँ कम्तीको पालि। अब सुभाष बाङ्गाको छिटो बिहे खानु पाऊँ भनेर गर्नुपर्छ अब त। आज अब त बिहेमा त सुभाष बाङ्गालाई भेट्नुपर्छ हाँसेर साँच्चै नै।
मिलिहाल्छ।
अँ बा मुमा यो दियो क्लास बोकेर जानुपर्छ होइन जाँदा फेरि त एकजनाले।
यो क्लास उतै गएर बनाउनु।
यहाँ त्यो घरदेखि साइड निकाल्नु टाइम लाग्यो,
अमेरिकनको पापाले सुतेको होला।
एक घन्टा लाग्छ।
बाबु बाजे फेरि बिहे चाहिँ कुनै किन याद गर्दैन, अब चाहिँ बिहे खाने पनि भइजाओस् है।
सुभाष बाङ्गाले दाजु पर्खिनु भएको होला हौ होइन बाङ्गा?
निकालेको बेला हुरो निक्लिँदा फोटो त्यहाँ हुरो गाडीमा पस्ने बेलामा हुरो खिच्नुमा जन्तीको बेहुलाको
त्यो चाहिँ क्यामेराम्यान
ऊ दाजुहरूलाई भिडियो बनाउनु।
तेलको।
मेरो भाइलाई कस्तो कुल देखिरहेको छ हौ आज।
म्युजिक बजाउने बोकिन नि।
ऊ बजिरहेछ त।
अब त्यो बाजा नरसिंहा सबै भएको चाहिँ एउटा डेक लानुपर्छ है, हामीले पनि तमासो गर्नुपर्छ।
हामी गएर नाचेर थर्काउनुपर्छ केटीपाटीहरूलाई, कपी भन्नु के गर्नुपर्छ हामीहरूले।
यो
आज त हाम्रो यता दुईटा सर्किटीहरू भेट्छ नि त, उहाँहरूले चाहिँ नाच्नुपर्ने हुन्छ।
त्यो लानुपर्छ है, बिहे जस्तो होस् न होइन, पहिलाको त्यो त चलिआएको कुरो पो त।
अब म पनि छ्यास टिका टाँसेर ल है भल्गर। अब म टिका लाउनु भयो।
भर्खर भन्नु नि के हाल्छ त्यही त। What do you mean? Oh my God, please. त्यही त।
राम्रै हो।
राम्रै हो।
अब हामी जन्तीहरूलाई पनि टिका चाहिँ सबैलाई लगाइदिनु ल, एउटा चिनो हुन्छ नि, सानो सानो टिका ठ्याक्कै।
कसले लगाइदिनुपर्छ?
छैन।
यही चामलकै लगाइदिनु हुन्छ त।
अझ
यही लगाइदिनु होला नि।
केही महिनापछि
ल, रेनालाई त उयो गरिदिनु होला। बेबी, मैले लगाइदिन्छ।
यो चाहिँ एकदमै अनिष्ट ग्रहहरू पनि बसेर पनि आज
हजुर।
अब के बनाउने यहाँ?
अब सबै जन्तीहरूलाई चाहिँ टिका पनि लगाइदिनु पर्ने अरे कि माकुम भन्दा नि यहीँ कमाउनु चामल पहिले।
माकुमको भए चाहिँ राम्रो हुन्थ्यो ल। मेरो कान्छा भाइ, तिम्रो पनि छिटो यो बुढोले चाहिँ यसरी टिका लाउनु आउँछ हो। सबैको लागि हो, तिम्रो मात्रै पाउँछ।
माकुम के छ हाम्रो यहाँ? यता उतै गएर लगाइदिनु होला नि।
उतै गएर ल। म चाहिँ युट्युबमा परेँ अब।
ल बेबे, यता जन्तीहरूलाई पनि टिका।
टिका सबै जन्तीहरूलाई सबैलाई लगाइदिनु ल, ठ्याक्कै अलिकति अलिकति ठ्याक्कै लगाइदिनु।
छोरीको रिक्वेस्ट भिडियो तानिदिनु भन्ने ल।
यो चाहिँ परम्परा हो नि त हाम्रो।
शुभ साइड।
अब त बिहा
चस्मामै अट्यो भएको। अलिकति अलिक सानो हुनु पर्यो।
न्यू सिस्टम हो।
उता यहाँ हालिसकेको।
लन्छ बाङ्गालाई। यता।
सबैलाई जाने जतिलाई सबैलाई।
ए हाम्रो
मलाई चाहिँ अनि कसले अब यहाँ यो गरिदिने त?
ल ल, एकैछिन पक्रिदिनुहोस् न, यहाँ देखाउनु पर्ने
हाम्रो वरिष्ठ हाम्रो लक्ष्मण बाबुलाई, हाम्रो कान्छा दाइलाई चाहिँ छोरीले यसो शुभ साइडको लागि यसो जन्तीको लागि चिन्नु।
ए शुभ साइड।
होइन, यो भुँडी चाहिँ साह्रै पो निस्किएको त हो।
ल हाम्रो यता हाम्रो खाताम साम्पाङ अर्जुन भाइ।
एकदम छोरीले लगाइदिएको।
हजुर।
ल हाम्रो छोरीलाई, हाम्रो परिचितालाई।
अझ
भरे जन्तीहरूलाई चिनेन भने।
चिन्छ चिन्छ, म जन्ती भन्दा हेर्नु भाइ।
सानो
थु गरेर टिका
माइलाई।
माइलाई लगाउँदैन टिका हाल्ने, केटीहरूलाई सुहाउँदैन।
ए।
मेकअप।
भाइ एउटा फोटो खिच्नु हाम्रो आउँदा
हाम्रो पेरुको नाम कति छैन त नि?
गाडी अगाडि खिचौँ न, सानो गाडी अगाडि।
ल, हुन्छ। हामीले चाहिँ होइन यहाँ यतै टिका लगाइदिइसक्यो, अब चाहिँ फोटो खिच्ने कुरा छ। यहाँ चाहिँ फोटोहरू छ।
ए रेशमा।
बाई बाई बाई, हामी अहिले आउँछौँ, बाई। जन्तीहरू चाहिँ गइसक्नुभयो, मम्मी उतै हुनुहुन्छ। अनि अब चाहिँ हामी चाहिँ एकछिन पछि जाने, किनभने हाम्रो थोरै थोरै काम छ, त्यही भएर हामी अटोमा जाने परेको छौँ। अनि अहिले चाहिँ टिकटक बनाउँदै बस्ने हो, एकछिन भए पनि टिकटक बनाउनै पर्छ, त्यही भएर टिकटक बनाउने। अनि त्यसपछि चाहिँ म माइजू रेलु छौँ, हामी चाहिँ अटोमा, सफारीमा त अब हुँदैन, अटोमा सैया जाने। अनि हामी अलिक छिटो जाने नि त, मतलब छिटो नै पुग्छौँ बसहरूभन्दा त प्रायः पुगेर। अनि त्यसपछि हामी फर्किने पनि अटोमै हो, किनभने हाम्रो यो डेकोरेसनहरू देखिरहनु भएको छ, यिनीहरू चाहिँ आधी मात्र भएको छ क्या। हिजो डेकोरेसन हामीले आधी मात्र गऱ्यौँ, अनि अब रहेको चाहिँ अहिले आएर घर फर्केपछि चाहिँ गर्छौँ। अब चाहिँ हामीहरू जाँदैछौँ मुमा बाई घर हेर्नु, हामी चाहिँ सफारीमा जाने, हामी चाहिँ गएको। हाई भन्नु न हौ, मेरो आज माइजू राम्री भएर मेरो भ्लगमा देख्नु भएको छैन बाङ्गा। अनि त्यसपछि चाहिँ रेलु यो रेलुले चाहिँ तिनवटा भन्दा धेरै त साडी यसले चेन्ज गर्नु, नयाँ किनेको साडी लाएन, मेरै भागमा पऱ्यो। अब म कसको बेमा जानु गाइस, बेमा इन्भिटेसन पठाउन यार, बेमा त मलाई यस्तो मजा लाग्छ नि भ्लग बनाउँदै हिँड्नु, राम्री मान्छेले भ्लग बनाउँदै हिँड्न पर्छ क्या। हामी आइसक्यौँ, तर कपाल चाहिँ हेर न बाफ्रे उडेको, ओ my God. चाहिँ उतै गोर्खा हो, होटल गोर्खा अरे। मम्मीहरू पुगिसक्नु भएको अनि हामी आउँदैछौँ, हामी चाहिँ जाँदैछौँ टाढा भन्दै। तपाईँ के साह्रो डराइसो रेलु बुने? आइसक्यौँ है अब चाहिँ हामी हाम्रो भेन्यूमा। अनि अघि पसिसक्नु भयो अरूहरू त, अब के भन्थ्यो बेहुला छेक्ने कार्यक्रमहरू अघि सकिसक्यो होला, अनि हामी ढिलो आयौँ। बेहुलाको उयो चाहिँ बेहुला आउनुभएको चाहिँ दाजु त्यहाँ छ, अनि हामी चाहिँ बाँगा खै बाँगा आउनु भएन, हिँड्दैछौँ। हाम्रो बेहुला बेहुली लोकन्डा बाँगा। सबै जन्तीहरू चाहिँ यता हुनुहुन्छ। ऊ रेजिनाको आफ्नै छ पारा, मेरो आफ्नै छ आनी बानी भने जस्तो भइसक्यो। यहाँ जन्तीहरू सबै। हाई निनी, भरे छेक्ने हो नि होइन, आधी आधी है। यहाँ पनि छ तपाईँको साथी होइन, दिदी बहिनी हो नि त होइन, दुईजना। ए ऊ त माइजूलाई देखाएको रहेछ, माइजूलाई तपाईँ दिदी बहिनी हो नि त होइन। अनि त्यसपछि हामी पनि बस्छौँ कि, तर हामा पनि। मम्मी हाई। त्यहाँ एक कोकहरू चिसहरू लिइरहनु भएको रहेछ अहिले चाहिँ। यहाँ र हाम्रो कोम्पीहरू, कोम्पी हाई आइसक्नु भएको अघि नै। फोपाहरू यता हुनुहुन्छ। सुमन भाइ हेलो। ए हेलो हेलो। यो पेरुले चाहिँ आफ्नो काम गर्न अझै पनि छोडेको छैन। ऊ घरमा पनि यसै गर्छ, यहाँ पनि यसै गर्छ, मान्दैन ऊ। चिरिगिम्थे यसको काम यही हो। पेरु पेरु सरकार यहाँ हेर न, घरमा नि यो यस्तै हो है। बाफ्रे, यसको पछि पछि कुद्न पर्ने रे। यहाँ चाहिँ चरु स्टार्ट भइसकेको छ। यहाँ चाहिँ हामीलाई मम्मीले फोटो खिच्दै खिच्दै भनिरहेको छ, तर म खिच्दिनँ होइन। यहाँ चाहिँ हामीलाई एप्पलहरू ल्याइदिइसक्नु भएको छ, हामी एप्पलहरू खाँदैछौँ। ऊ पेरु चाहिँ सरकार त्यहीँ खेलिरहेको छ है, अघिदेखि त्यहीँ खेलोस् बिगारोस्।
बेहुला बेहुलीहरू चाहिँ अहिले कपडा चेन्ज गर्नु जानुभएको छ। अब खाजा खाएर जाने होला सायद, होइन?
एकदम 100%।
छिना हाई माइजेक्स, कतिवटा बियर सोहा भएछ त्यहाँ?
ज्वरो हो।
अँ, गनाएको बास्ना आएको थाहा पाएन। अनि बियर फुटेको नि त, बियर त्यहाँ फुटेर सरसफाइ हुँदैछ। धुम्रपान स्वास्थ्यका लागि हानिकारक हो।
धुम्र होइन, मद्यपान।
मद्यपान हो।
धुम्र त मद्यपान।
अँ, मद्य पनि थियो नि त, त्यो चाहिँ अलिक छुट्टीमा गएको थियो र बिर्सेछु अरे क्या। मेरो भ्लगमा देखाए तापनि त्यस्तो स्वास्थ्यको लागि हानिकारक।
प्रज्ञामा फोटो खिचेको छैन हौ आज।
अब चाहिँ हामीहरू खानु गइरहेको छौँ। छिटो आउनु न, थाप्नु भोक त लागेको छ, लागेकै हो भोक भन्दै क्या। यो चाहिँ मैले ल्याइसकेँ। उता माइजूहरू मम्मीहरू सब लाइनमा हुनुहुन्छ। यहाँ यी पजिता पग्या पापाजी सबै।
यो चाहिँ यता यता।
ल रेलु, ए रेजिना चाहिँ यहाँ टिकटकमै व्यस्त।
जिन्दगी नरहोस् रहिरहनेछ सधैँ पल तिमी छौ प्यारो मान्छे छ
सबै अब खाना पेरू चाहिँ यो हलदेखि यता कहिले पुग्यो नि यो चकचके त।
भाइ के
यता आउने, यो चाहिँ बाहिर आइसकेछ चकचके, यसलाई पक्रेर लैजा। हाम्रो भाइ चकचके चकचके यसको यो डाइपर। र अब हामी चाहिँ खाइसक्नु बित्तिकै नै गएको, किनभने हाम्रो उता काम छ नि त। अब सामानहरू किनेर डेकोरेसन गर्नु अझै बाँकी छ हाम्रो। अनि माइजू, हामी, म, माइजू, मम्मी अनि पापा, भाइ अनि बहिनी एकजना जान्छु मलाई, छिना जायो भने जान्छ, नत्र बाघाले लग्नुहुन्छ हामीलाई। र अहिले चाहिँ हामी जाउँ माइजू, निक्लिँदै गरौँ हामी गएको। बाई बाई रेलु, आउँदै आउनु ल, छिना लिएर आउनु। छिनाहरू चाहिँ ड्रेस फेर्नु जानुभएको, आउनै भएको छैन नि। हामीले खाइसक्यौँ। बाघा जाउँ, जमै बाघा। अब चाहिँ हामीहरू निक्लिसक्यौँ हलबाट, हाम्रो म्यारेज भएको हल त्यो हो। अनि अब हामी चाहिँ जाँदैछौँ। अब चाहिँ भनेको हामी त्यही रोजहरू किन्नुपर्ने छ, आर्टिफिसियल भन्दा पनि ओरिजिनल किन्नुपर्ने छ, डेकोरेसनको लागि ओरिजिनल को जरुरत भएर। अनि अघि भुत्नी भएको थिएँ, अहिले पनि त्यस्तै छु र पनि अलिक हेर्नु भने त देखिरहेछ। ए माइजू,
मेरो भाइ झुप्री हुन राम्रै नै हुन्छ कि, तर त्यस्तो लागेको मात्रै हो।
उप्स तारिफ, उप्स माइजूको तारिफ सुनिसक्दा अब मलाई लाग्यो नि म राम्री छु भनेर होइन। त्यो रेजिना आत्तिँदै आत्तिँदै आइरहेछ, तर त्यसलाई लाँदैन मम्मीले, लानुहुन्न मम्मीले होइन। त्यस्तै जबरजस्ती आइरहेछ, जबरजस्ती म काखमा बसेर भए पनि जान्छ, भाइ बोकेर आएको छ। My God, माइजू तपाईँलाई हाँसिरहेछ होइन, त्यसलाई भाइ अघिभरि हेरेको थिएन, अहिले बोकेर हिँडिरहेछ, जो कि त्यसलाई घर जानु छ नि त। अनि मैले अघि भनेको थिएँ होइन, मम्मीले यो रेजिनालाई जानु दिँदैन, टेन्सनमा बसिरहेछ मम्मी जानु अट्दैन भन्दा नि जबरजस्ती भाइ बोकेर आएको थियो, कस्तो ज्ञानी भएर टेन्सनमा चाहिँ। बाई बाई बाई, यसलाई जानु दिनु भएन नि त। अब हामी त गएर काम गर्छौँ नि त। रिसाइरहेछ, हेर्नु होला, उहाँ चाहिँ रिसाइ बक्सिनु भएछ। अनि हाम्रो मम्मी चाहिँ हिटलर मम्मी हो नि त, जान्दैन त, त्यही भएर आउँदैन होइन यो यतै
के भयो? नआइज न अनि। त्यो खान्छ त म आउँदा पनि हुन्छ।
धरानको ह्यान्डसम केटालाई हेरेर यतै पट्टिने अरे यो।
पर्छ पर्ने त रेसमा र रेजिना त्यो अगाडि।
अनि छिना चाहिँ कहाँ बस्नुहुन्छ?
तिमी जाने डल्ला पारेर ल्याउनु।
किन ढाकेको यो चाहिँ, किन ठ्याउ ओगेटेको
हाम्रो पर्ने त बसेको छ नि त, ओदैन बोधे। तिमी छौ भने चाहिँ म ढुक्क भएर गएको।
ल छिना बस्नु लु, अब जे गरे।
बस न बस, माइन्ड नगर। फेरि भोक लाग्यो भने खाना मागेर खाऊ।
यो मान्छे छिना बस्ने पर्दा यति छिटो आयो,
फेरि आएछ, किन आएको?
छिना बस्छ त, छोडिदिनु चुप लाएर।
यहाँ बाघालाई अप्ठ्यारो हुन्छ।
हुँदैन, हुन्छ बाङ्गा अप्ठ्यारो। अनि हुँदैन अरे।
ला विचार
अब मलाई ग्यास्ट्रिकले अहिले मर्नु आँटिसक्यो, अब अहिले कहिले घर पुग्नुपर्छ।
गएर यसले काम गरेन भने चाहिँ हुँदैन नि,
ट्राफिक बाङ्गा गर्दैन बाङ्गा, ट्राफिक आयो भने नि म उत्रेर हिँड्दै गर्छु, अनि तपाईँ अलिक माथि पुगेपछि मलाई चढाउनु।
मिल्दैन। यसले चाहिँ भरे घरमा काम गरेन भने मिल्दैन नि। Bye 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 bye. यहाँ चाहिँ हाम्रो कपडाहरू पनि हेर्नुपर्ने छ हल्का, त्यो लिन आउँदैछौँ। हामीले चाहिँ चुज गरिसक्यौँ। रेजिना यहाँ छ, माइजू, हामी सपिङ गर्नु आएको चाहिँ हामी तिनजना अरे क्या। अझै तर फुलहरू फ्लावर्सहरू पनि किन्न छ, त्यो चाहिँ अलिक तल ठाउँ छ अरे, त्यहाँदेखि लिने। अनि त्यसपछि अब चाहिँ माइजूले पैसा रिटर्न लिनुभयो।
यतिको लाउनुहुन्छ? लाउनुहोस् त।
लगा त ल, अह नलाने, thank you, bye bye. र मम्मी लाउनुहोस् ल, यो राखिस्यो मम्मी। ल अब हामी चाहिँ
के चोकहरू सङ्गम चोक के कहाँ पऱ्यो?
अघि आएको बाटोदेखि अलिकति तल अरे, ए अलिकति
यो भानु चोकदेखि अलिकति अगाडि छ अरे फ्लावरहरू।
25 घर कति भन्नुभयो त्यस्तै घर अगाडि छ अरे। र अब चाहिँ हामीहरू जाँदैछौँ गाइस, यी रोज फुल लिएर अब हामी चाहिँ जाँदैछौँ। माइजूले मलाई गाइड गर्दै हुनुहुन्छ। अह हामी नजाने, हामी सफारीमा आएको छौँ। यो रोज फुल अब चाहिँ हामी घर गएर डेकोरेसन गर्छौँ। हामी किनेमै हामी चाहिँ भौनेमा उत्रेर अब उखुको रस खाने। कस्तो धेरै गर्मी छ। रेजिना यहाँ बसिरहेछ, माइजू उखुको रस। गाइस हामीहरू चाहिँ अब फाइनल्ली घर आइसक्यौँ। मुमा बसिरहनु भएको छ। अब चाहिँ हाम्रो घरको मतलब रुम डेकोरेसन गर्नुपर्ने हुन्छ, जसको चाहिँ मेन काम चाहिँ माइजू र मेरो रुम डेकोरेसन। अनि अब जन्तीहरू आउनेहरूलाई चाहिँ खाना दिनेको लागि चाहिँ मम्मीले गर्नुहुन्छ खाना सब्जी, मम्मी र रेजिना भएर, डेकोरेसन म र माइजू भएर। डेकोरेसन के कस्तो गर्छौँ त्यो पनि देखाउँछु। डेकोरेसन त हामीले अस्ति पनि गरेकै छौँ होइन, अस्ति भन्दा पनि हिजो बेलुका, तर नि अब अलिक राम्रो गर्नु पऱ्यो नि त होइन। यो डेकोरेसनहरू केही भएको छैन त्यस्तो। पहिले चाहिँ नि गाइज अब हामीलाई पुरा गर्मी भइरहेछ, ड्रेस चेन्ज गर्छौँ अनि त्यसपछि मात्र डेकोरेसन गर्छौँ। त्यो डेकोरेसन भिडियो चाहिँ म डिटेलमा भन्दा पनि थोरै थोरै क्लिप्स चाहिँ हालिदिन्छु। अब चाहिँ हामीले गाइज दनाहरू ओछ्याइसक्यौँ बेडकभर। अब यहाँनिर रोज फुल त्यसरी के भन्छ यसलाई च्यात्ने काम, अनि त्यसपछि हामी डेकोरेसन गर्छौँ। यहाँ चाहिँ हामीले अब बनाउन थाल्ने फुलको कमी हुन्छ, रोज फुल किनेर ल्याएको पनि अब बाली छोड्नुपर्छ, किनभने लास्ट अप्सन भनेको चोर्ने हो, चोर्ने। चाहिँ रुम यतिको डेकोरेसन भइसक्यो। माइजू र म अब म चाहिँ तयार भएर भन्दा पनि मैले घरमा बस्ने ड्रेस चाहिँ चेन्ज गरेर कुर्ता लाएर अब केक ल्याउनको लागि बजार जानुपर्ने अरे। अनि अब जे भए पनि छिनालाई welcome गर्नको लागि त केक ल्याउनु पर्यो, अनि त्यसकै लागि केक ल्याउने। अनि म चाहिँ जान्छु, माइजूलाई चाहिँ यहाँ छोडिदिन्छु। माइजू गर्नुहोस् ल, म गएको, बाई बाई। अनि केक ल्याएर गाइस हामी चाहिँ बाटो छेक्न लागेको। अब बाटो छेक्ने सामान लाउ त रेजिना, यो बोक देखाउ ल।
छिटो निस्किहाल न, निस्कि।
पहिले चाहिँ बाटो छेक्ने, हामी कहाँ बाटो छेक्नु अरे फोपा? माथि नै छेक्नु अरे हौ।
यहीँ नै। अनि उनीहरू आएर यहाँ उठ्छ कि यहीँ बाटोमा ठ्याक्कै राखी छोड, दुई बहिनीले बाटो ठ्याक्कै रुमालले
ल त माइजू आउनु त,
अनि
अस्ति कुरो गरेको छु
जानै दिँदैनौ भन्दै हामी त जानै दिँदैनौ।
बुबु।
बाङ्गा यस्तो यस्तो स्वा जङ्गलमा आइरहेछ नि।
अँ ए यस्तो यस्तो उहाँले त पुग्दैन फेरि हाम्रो जनसङ्ख्या हेरेर।
भनेपछि बाँको पालमा सुवा।
हुरी नै चलाउनु पर्छ नि
बाँको बालीमा त एउटा सुवाले हुँदैन।
हजुर।
निनी र माइजू त्यता, यता हामी छिर्नै नदिने। यहाँ छ त ऊ, यहाँ छ, यहाँ।
चेलीहरू कता गयो? सिरिबिली छ त लिनु उतापट्टि जाऊ। चेलीहरू देख्नु परेन।
खोइ म तिमीहरूको यो एडभोकेट गरिदिन्छु।
चेली धेरै हुनु पर्यो छिटो।
बहिनीहरूले पुर्काउनु खोज्दैछ त। एक दुई रुपियाँ राख्यो।
डलर मात्रै अरे।
5 रुपियाँ खतरा झार्दैन भइहाल्छ।
फेरि रिपिट गाडीमा चलाउने हामी त।
हामी त नमान्ने, हामी त नमान्ने नि भन्नु नि, हामी नमान्ने नमान्ने।
त्यो इन्भल्भ भित्र हालेर राखिदिएको भए हुन्थ्यो नि, कति थियो कति थियो।
हात खोलेर हेर्ने नि त।
मैले यहाँ भिजाएर राखिदिएको छु सबैको लागि।
उहाँको डलर डलरै डलर।
हुँदैन।
चेलीलाई नपुग्ला नपुग्ला जस्तो भयो। चेलीलाई नपुग्ला नपुग्ला जस्तो भयो। चेलीको जनसङ्ख्या बढ्यो।
फेरि यतादेखि थप्दै मैले लस गरेँ। ल यता ल फेरि आयो।
भयो अब सुभाषले फटाफट टिपेर गोजीमा हालिहाल।
ल अब जाउँ।
ल खुसी हो अब चाहिँ।
अब त खुसी हो हामी।
अब बेहुला बेहुली यता उभ्नु एकछिन यहाँनिर। ल यहाँ यता बेहुला बेहुलीलाई यहाँ एकछिन।
बेहुली नानी अगाडि तपाईँ आउने, त्यहाँ आउने र अनि त्यहाँदेखि बेहुला नानी पनि सँगसँगै आउँदाखेरि पनि त्यसरी नै गाँठेको पानी
जुत्तैसँग हुन्छ, जुत्तैसँग।
जुत्तासँग हुन्छ।
यहीँ आएर दाहिने खुट्टाले यो ठ्याक्क त्यो अक्षता टेकेर आउनु, यहाँ उभिएर गाँठेको पानी तिन खेप।
हो, त्यो उभिएर चाहिँ पानी छ।
गाँठेको पानी यता तिन खेप।
त्यहाँनिर आमाले चाहिँ यता तान्नु न हातमा।
अनि यताको पानी।
आमा अगाडि आएर।
आमा आउँछ।
अलि अगाडि भयो।
अनि त्यो भएपछि नानी ठ्याक्कै आउनु यहाँ।
आमा अलिक अगाडि आउनु, आमा अलिक अगाडि चाहिँ आउनु।
दाहिने हात दिनु।
यहीँबाट समाएर दाहिने हात।
दाहिने हात दिनु।
बहिनी उतापट्टिको।
राइट हात।
औ त्यो हात चाहिँ देऊ। आमा चाहिँ अलिक अगाडि आएको भए हुन्थ्यो।
अब चाहिँ ताली बजाउँ है सबैजना। ताली बजाउँ।
ल भित्र जाऊ।
यहाँ काकाहरू मामाहरू हुनुहुन्छ अरे। एकछिन यहाँ मामाहरू आउँदै हुनुहुन्छ अरे।
मामा भान्जीको चाहिँ चाहिँ
होइन, भित्र।
यसो बस्छ फ्यानले मार्नै पर्छ।
जानु पर्यो।
ए यो सकेपछि ल।
नानी छुनु, यता आउनु, यता आउनु।
नानी छोडेर
हामी बाहिर बस्दा पनि हुन्छ ल।
भाउजूलाई विशेष गरी स्वागत।
यो यस्तै खालको हो यो।
यो बाहिर नि फेरि मामालाई बाहिर मामालाई बाहिर लैजाउँ।
हात फेरि ठुलो हुन्छ।
सासै निस्केर भयो।
तिमीहरूले छोड न, हुँदैन तिमीहरूले। यहाँ छिन बामालाई पो।
पसिनाले त धेरै भयो।
अनि खुवाउनु होइन।
म तिम्रो पठाइदिन्छु भोलि फेरि। थोरै मात्रै आयो मनमा।
अब हामीले
ए लु त बुनेहरू एकछिन यहाँ छिना बाङ्गालाई अब लाई
लानु पर्यो त्यहाँदेखि भाइ
दुईजनालाई चाहिँ ढोका माइजू अलरेडी ओपन छ।
मैले अघि खोल्ला
सरप्राइज छ त।
लो त जाऊ तिमीले भाइ को म त चिन्नु।
मामा हो।
पेन ल्याइदिनु पर्छ होला हौ यहाँ। पेन छ।
सुभाष भाइ सेलफोन ल्याउनु यहाँ।
नानी यो यता यो
यत्रो यो नानीहरूको दुःख छ, यो दुःखलाई त हामीले बिर्सिनु हुँदैन, यो भिडियो गर्नुपर्छ, यसलाई चाहिँ फोटो गर्नुपर्छ। सेलफोनले यो हाना एउटा यो।
ल यहाँ बाङ्गाहरूलाई फेन लगाइदिउँ त अब
फेन त यो फेन कति सानो चल्छ।
यहाँको अर्को फेन खोल्यौ?
अर्को फेन खोलिदिएँ नि त मैले त्यहाँ कस्तो दामी। अब चाहिँ अघिदेखि रेजिना एक्लै छ किचनमा, हामी पनि किचनमा, तिनीहरू पनि छ। सब्जी बन्दैछ। फाइनली यहाँ चाहिँ हामीले रेडी पारिसक्यौँ। अनि यहाँ बाहिर चाहिँ रिया र शिखाले चाहिँ पुरा धन्दा गरिरहेछ। धन्दा परिहरू यिनीहरू चाहिँ हामीले सबै रेडी गऱ्यौँ। रेजिनाले त्यहाँ फ्यात्ते बनाइरहेछ, बनाइसकेको थिएन त्यो चाहिँ। अब भनेको हामी भान्सा खानाहरू दिन्छौँ ल। अनि उतादेखि आउनुभएको बाङ्गाहरूकोदेखि आउनु, ए छिनाहरूकोदेखि आउनुभएको कोम्पीहरू।
अनि त्यो के अरे त्यो केकको भित्रभित्र।
सो गाइज फाइनली सबै कामहरू चाहिँ सकियो, खानाहरू पनि खाइसक्यौँ अनि धन्दा सन्दा सबै सक्यौँ, हामीले पाहुनाहरूलाई पनि दिइसक्यौँ। अनि अब चाहिँ भनेको पुरा अनुहारहरू धुनुपर्ने छ, केही नगरिकन पुरा कामहरू गरेर गऱ्यौँ पनि। अनि अब आजको चाहिँ भ्लग यहीँ एन्ड गर्छु। अनि मेरो फेरि भोलि पनि आउँछु, किनभने भोलि यता अब बोइजहरूकोपट्टि पार्टी हुन्छ नि त, यता बाङ्गाले यताबाट पार्टी थ्रु गर्नुहुन्छ। अनि भोलि पार्टीमा हामी के के गर्छौँ, के कस्तो गर्छौँ त्यो पनि म टु बी कन्टिन्यू पार्ट 3मा हुन्छ त्यो पनि। अनि त्यसपछि हेर्दै गर्नु होला। अहिलेको लागि चाहिँ बाई।